मान्छे रुवाइदिने आवाजले नै।
होइन सर, मैले त अब आफ्नो कर्म मात्रै गरेको हो, रुवाउने नरुवाउने त्यो अझै हेर्न बाँकी छ। अनि त्योभन्दा पनि विशेष अब मैले त आफ्नो ठाउँमा बसेर आफ्नो काम मात्रै गरेको हुँ।
मैले यति दुःख गरेर एउटा पत्थरको मुटु शब्द एउटा गीत बनाएर यति धेरै दुःख छ, मेरो आफ्नो रियल लाइफसँग जोडेको छ, त्यहीमा पनि छल्काबाट भइदिएको थियो। त्यही कुराले पनि अलिकति मन दुखेको थियो अनि त्यस्तै यस्तै कारणले गर्दा आँसु झरेको हो।
कनेक्सन भएको छ र काहीँ न काहीँ आफ्नो जीवनमा पनि घटेको घटना हो यो भन्ने एउटा चाहिँ मलाई चाहिँ पर्न गयो पर्सनल्ली एज अ अडियन्स।
आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु।
रात दिन बसेको छु।
बसेको छु एक्लै आँसु तिम्रो रातो गलबन्दी कता हरायो, मलाई तिम्रै माया जालमा भुल्ने गरायो, मलाई तिम्रै माया जालमा भुल्ने गरायो।
ल कम्पोज त उतै हुन थाल्यो।
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एसके टिभी नेपालमा। यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ, हामीसँग आजै मात्रै रिलिज भएको पत्थरको मुटु गीतको टिम हुनुहुन्छ, हामीसँग सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ र सो भिडियोको नायक, त्यसै गरी आराध्या टिकटकको एकदमै फेमस क्युट गर्ल पनि हुनुहुन्छ, सानो नानी बेबी हुनुहुन्छ। आज हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ, छोटो मिठो कुराकानी गर्नेछौँ। हामीसँग यस पत्थरको मुटुको गायक हुनुहुन्छ प्रताप दास हुनुहुन्छ, त्यसै गरी सङ्गीतकार ऋषि दाई हुनुहुन्छ भने यता यसको लिरिक्स पनि उहाँले लेख्नुभएको छ र यो गीतमा अभिनय पनि गर्नुभएको छ, विजय पनि हुनुहुन्छ। म सबैजनालाई स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
सबैभन्दा सुरुमा मैले सङ्गीतकार दाईबाट सुरु गरेँ। गीत एकदमै राम्रो बनेको रहेछ। यो गीतको शब्द उहाँले लेख्नु भएको, यो शब्द आउँदाखेरि चाहिँ सुरुमा तपाईँलाई कस्तो लाग्यो यो शब्द चाहिँ?
यस्तो मैले पहिल्यैदेखि उहाँलाई फलो गरेको थिएँ, विजयजीलाई टिकटकदेखि नै फलो गरेको थिएँ। हरेक उहाँका अभिनयहरू रियल लाग्थ्यो मलाई। जब उहाँले योभन्दा पहिले पनि धेरै यो पत्थरको मुटु आउनुभन्दा पनि पहिले धेरै अभिनय यस्तै यस्तै अभिनयहरू शब्दहरू भनिरहनु भएको छ। तर जब पत्थरको मुटु भन्ने ओए तेरो पत्थरको मुटु रहेछ भन्ने शब्द उहाँले भन्नुभयो, त्यस पछाडि भाइरल एउटा त्यो शब्द एउटा सानो टुकुरो भाइरल बनिदियो। र त्यो शब्दले चाहिँ मैले चाहिँ के फिल गरेँ भने यो शब्दलाई मैले सङ्गीत गर्न पाएँ। एउटा मलाई मेरो मनमा लागेको आज भन्छु मैले, किनभने यो शब्द एकदमै मन एकदमै खायो। उहाँको एउटा उहाँसँग अनचिनजान चिनजान नहुँदै चाहिँ उहाँको एउटा रियल हो कि जस्तो जस्तो फिल हुन्थ्यो मलाई। तर सायद रियल नै भएर उहाँले यति धेरै यस्तो राम्रो ऊ बन्न सक्नुभएको होला भन्ने फिल हुन्थ्यो। तर एउटा पत्थरको मुटुले एउटा आज यो यत्रो टिम जम्यो, आज एउटा पत्थरको मुटु जस्तो सानो टुकुरो एउटा गीत बन्यो। यो गीतसँग आबद्ध हुँदाखेरि मैले अब कम्पोजिसनको हिसाबले मैले मेरो गीत राम्रो छ भन्नुभन्दा पनि हाम्रो विजयजीको शब्द नै मिठो हो। अनि त्यस पछाडि हाम्रो प्रताप ब्रदरको गायकीपन, त्यसै गरी उहाँको अब कुरै नगरौँ, उहाँले गाएपछि गीत यति नै राम्रो मिठो बनिहाल्छ। एउटा सानो डमी मैले सिकाए अनुसार भन्दा पनि अझ मिठो उहाँले गाउनुभएको छ। र यो टिमसँग काम गर्न पाउँदा विशालजी एरेन्जमेन्ट पनि कति मिठो एरेन्ज, मिक्सिङ गर्ने दाई कुमार राणा दाई, मारुनी स्टुडियो, सम्पूर्णले एउटा पाँचवटा औँलाहरू मिलेर ट्याक्क मुठी कसे जस्तो एउटा यो राम्रो टिम जमेको छ, राम्रो भएको छ। मैले मात्रै गर्नुभन्दा पनि मैले मेरो सङ्गीतले मात्रै भएको होइन, सबै शब्दले, सङ्गीतले, स्वरले, भिडियोको अडियोदेखि लिएर भिडियोको पछिले गर्दा एउटा पत्थरको मुटु पत्थरकै मुटु बनेको छ। हेर्ने हो
प्रताप, सरी प्रताप, मान्छे रुवाइदिने आवाजले नै।
होइन सर, मैले त अब आफ्नो कर्म मात्रै गरेको हो, रुवाउने नरुवाउने त्यो अझै हेर्न बाँकी छ। अनि त्योभन्दा पनि विशेष अब मैले त आफ्नो ठाउँमा बसेर आफ्नो काम मात्रै गरेको हुँ। यो शब्द आफैमा उत्कृष्ट छ, दाइले भनिसक्नु भएको छ। अनि कम्पोजिसन पनि एकदमै टची छ, हुन्छ नि, रियल लाइफमा आफ्नै रियल लाइफमा घटेको जस्तो छ। मैले त त्यो डेमोलाई फलो गरेर आफ्नो स्वर मात्रै भरेको छु र अझ त्योभन्दा पनि भिडियो मेकिङलाई हामीले चाहिँ एकदमै यो चाहिँ तारिफ योग्य भिडियो बनेको छ जस्तो लाग्छ। एउटा विजय सरको एक्टिङले पनि त्यो गीतमा कहीँ कतै मैले गाउन कमी कमजोरी थियो भने पनि त्यो सबै हुन्छ नि, त्यो भिडियोले नै सबै कभर अप गरिदिएको छ। भिडियोका डायलगहरूदेखि लिएर त्यो भिडियोमा गरिएका एक्टिङदेखि लिएर उहाँको हरेक एक एक थोपा आँसुले चाहिँ त्यो सबै पुरिदिएको छ जस्तो लाग्छ। र त्यो गाउने सवालमा चाहिँ अब रुवाउने गरी गाउने भन्दा पनि मैले त्यसलाई चाहिँ आफूले एउटा आफ्नो ठाउँबाट चाहिँ 200% कोसिस मात्रै गरेको हो।
एकदम कोसिस।
सबैले भन्ने गर्छन् कि प्रताप एकदम हँसिलो मान्छे, हँसिलो, एकदम हँसिलो चेहरा भएको मान्छे। तर आज भिडियो हेरिराख्दा कता कता हामीले महसुस गऱ्यौँ प्रतापको पनि आँखामा चाहिँ आँसु आएको हो कि आँखा रसाएको हो कि जस्तो त्यो हामीले फिल गरिरहेको थियौँ। के हो?
कनेक्टिभिटी नै हो जस्तो लाग्छ। जुन एउटा विजय सरको एउटा इमोसन छ, त्यो इमोसनलाई चाहिँ जीवन्त भिडियोमा होला, त्यो सुटिङ गर्दाखेरि कति हुन्छ नि दिनौँ कति लाग्यो होला, तर भिडियोमा त्यो सबै एकचोटि सङ्कोच गरेर हेर्दाखेरि त्यो चिजले चाहिँ एकदमै टच गरेको छ, एकदमै कनेक्सन भएको छ र काहीँ न काहीँ आफ्नो जीवनमा पनि घटेको घटना हो यो भन्ने एउटा चाहिँ मलाई चाहिँ पर्न गयो पर्सनल्ली एज अ अडियन्स हेर्दाखेरि चाहिँ। एज अ काम गर्ने मान्छे त अब काम गर्नुपर्छ, गरिरहने नै हो र आफूको त्यसमा भिज्नु नै पर्छ, तर एज अ अडियन्स हेर्दाखेरि पनि त्यसमा चाहिँ म कनेक्ट भएको छु, त्यो इमोसनसँग चाहिँ मेरो पनि इमोसन जोडिएको छ है भन्ने एउटा मलाई चाहिँ भित्रबाट आफूलाई फिल भयो र काहीँ कतै मलाई पनि आँसु झर्न चाहिँ खोजेको थियो, तर त्यो ज्वालामुखी चाहिँ फुट्न पाएन भनौँ।
भनेपछि यो गीतले कतै न कतै प्रताप दाससँग पनि जोडिएको छ, यो गीतको शब्दहरू मेल खान जान्छ।
होइन, त्यो क्रेडिट चाहिँ फेरि मैले लिन मिल्दैन, किनभने पत्थरको मुटु भनेर जुन एउटा विजय सरले आफूले एउटा कन्सेप्ट सोच्नु भएको थियो त्यो होइन त्यो स्टोरी होइन, त्यो मलाई मात्रै होइन, त्यो हरेक जतिजनाले पनि सुन्नुहुन्छ होइन, वर्ल्डमा जतिजनाले पनि नेपाली भाषा बुझ्नुहुन्छ भने सायद यो सुन्नुभयो भने जुनै ठाउँको पनि जुनै जातैको मान्छेले पनि कनेक्ट गराउन सक्ने गीत चाहिँ हो जस्तो लाग्छ मलाई।
मतलब यो जुन गीतको स्टोरी छ नि,
किनभने एउटा सोसियल एनिमल भइसकेपछि सबैको लाइफमा प्रेम, एउटा पीडा सबैले भोग्नु नै पर्छ, फिमेल होस् केटा होस् केटी होस्, हुन्छ नि, ऊ जुन सिचुएसनमा भए पनि उसले यो पीडा चाहिँ भोग्नु नै पर्छ।
भोगेको हुन्छ, भोग्नै पर्छ।
र विशेष पत्थरको मुटुलाई चाहिँ अब विजय सरलाई नै क्रेडिट दिनुपर्छ, किनभने यो उहाँकै मुखबाट उहाँकै बानी हो, उहाँले नै बानी निकालिसकेपछि मात्रै यसको अरू प्रोसेसहरू यो गीतसँग आइपुग्दाखेरि त उहाँले अघि नै भनिसक्नुभयो ठुलो स्ट्रगल छ यसमा, तर जन्मियो कहाँबाट त, कसको फिलिङ्स हो त, कसको इमोसन हो त, त्यो कुरा आउँदाखेरि चाहिँ विजय सरलाई नै क्रेडिट जान्छ सबै।
उहाँको टिकटक उहाँसँग भेट हुनुभन्दा अगाडि हेर्नु भएको थियो कि थिएन?
मैले हेरेको थिएँ, हजुर मैले हेरेको थिएँ,
हेर्नु भएको थियो है। उहाँको टिकटक हेर्दा उहाँसँग काम गर्न पाइएला भन्ने त्यस्तो कुनै आएको थियो कि थिएन?
त्यो त मैले सोचेको पनि थिएन। फेरि गीत डमी पाउँदाखेरि पनि मलाई त्यो पत्थरको मुटु छ नि त छ होइन, के हो कस्तो हो, म उहीँ नै
वहीँ नै हो भन्ने थाहा भएन।
यही नै हो,
हो वा एक्ज्याक्टली त्यही नै हो भन्ने चाहिँ मलाई अलिकति त्यो कन्फ्युजन नै थियो। र स्टुडियोमा गइसकेपछि उहाँलाई देख्दाखेरि चाहिँ आफै चकित भयो क्या, यार यो त त्यही रहेछ पत्थरको मुटु भन्ने नै।
हामीले सरप्राइज स्वरूप हामीले होइन विजयजी
फेरि यो काम चाहिँ फेरि प्रवीण भट्ट दाइले फोन गर्नुभएको थियो सुरुमा, प्रवीण भट्ट दाइलाई भन्नुभएको रहेछ उहाँले, एउटा गीत छ भाइ भनेर उहाँ त्यसरी बोल्नुहुन्छ क्या।
प्रवीण दाईलाई मैले कल हानेको थिएँ, मैले प्रवीण भट्ट दाईलाई भनेको थिएँ।
अनि मैले त्यसरी नै इन्भल्भ भएको थिएँ, तर पछि कम्पोजिसन सुनिसकेपछि चाहिँ के हो है यो कम्पोजिसन, यसको लिरिक्सहरू सुन्दाखेरि चाहिँ एउटा रियल इमोसन छ है यो गीतमा, यसलाई चाहिँ मैले हातबाट जान दिनुहुन्न, आफूले आफ्नो ठाउँबाट गर्न सक्ने कामहरू सबै गर्नुपर्छ भन्ने फिल चाहिँ भएको थियो मलाई।
ओके, ठिक छ। अब म यता विजयतर्फ आएँ। विजयको जुन अघि हामीले भिडियो हेऱ्यौँ नि, लास्ट सिनमा आए पछाडि विजयको मन थामिएन, एकदम भक्कानो फुटेर आयो। लास्टमा त्यो सिन देख्दाखेरि चाहिँ के सम्झियो विजयले र आफूलाई कन्ट्रोल गर्न नसकेको?
मैले आफ्नो बितेको त्यो दुःखहरू सम्झेको हो। म 10-10 महिना 11 महिना कसरी रोएको थिएँ, कसरी तडपेको थिएँ, लाइक त्यो एउटालाई फर्काउनको लागि मात्रै उसलाई फर्काउनको लागि मात्रै यति धेरै योगदान, यति धेरै त्याग गरेर हुनु पर्दो रहेछ, यस्तो भएको रहेछ। म यसरी पनि रोएँ होइन। जुन त्यो रोएको कुराहरू एक्कासी झ्याङ्ग अगाडि देख्दाखेरि म फेरि पहिलेको दिनमा पुगेको थिएँ नि त। म फेरि त्यहाँ म जहाँबाट गुज्रेको थिएँ त्यही दिन पुगेँ, त्यही भएर त्यस्तो भएको हो।
सायद यो मिडियामा आउन थालिसके पछाडि विजयको आँखाबाट आँसु आएको थिएन होला है।
थिएन म कहीँ रोएको, म यत्रो इन्टरभ्यू भयो, म कहाँ कहाँ गएन इन्टरभ्यू, म कहिले हुन्छ नि त म त्यतिखेर रुन पनि सक्थेँ होला। अब म फर्स्ट मेरो इन्टरभ्यू मेरो अनलाइन टिभीमा भयो, एकदमै राम्रो च्यानलदेखि, त्यहाँ पनि रोएन म। त्यसपछि कति च्यानलहरूमा गएँ त्यहाँ पनि रोएँ। तर आज चाहिँ लाइक म फेरि त्यो 1.5 वर्ष अगाडि पछाडि पुगेँ कि म आफ्नो फ्ल्यासब्याकमा गएँ, म गएँ होइन, लाइक त्यो भयो।
पुरा याद गर्नु, याद आए जस्तो।
अनि पछि कहिले जिन्दगीमा सोचेको थिएन म एउटा सामान्य मान्छे कुनै दिन यति धेरै मिडियाको अगाडि यसरी बोल्न पाउँला, त्यो पनि सोचेको थिएन। अनि एकतिर दुःख एकतिर खुसी, अनि त्यो थाम्न नसकेको आँसु भएर खसेको मात्रै हो। र अनि पछि त्यही दुःख र त्यही पीडाको बिचमा एक दुईजना मान्छेहरूले त्यस्तै गरेर होइन अप्रत्यक्ष रूपमा सहयोग गरे जस्तो गरेर अप्रत्यक्ष रूपमा खुट्टा तानेको सम्झिँदाखेरि चाहिँ नराम्रो लागेको। अनि त्यो सबै दुःख अब हाम्रो मैले आफ्नो दुःख हेरेँ, मैले यति दुःख गरेर एउटा पत्थरको मुटु शब्द एउटा गीत बनाएर यति धेरै दुःख छ, मेरो आफ्नो रियल लाइफसँग जोडेको छ, त्यहीमा पनि छलकपट भइदिएको थियो। त्यही कुराले पनि अलिकति मन दुखेको थियो। अनि त्यस्तै यस्तै कारणले गर्दा आँसु झरेको हो। अब त्यति हो, अब त्यस्तै के
आज भिडियो हेर्दाखेरि यहाँ यस्तो लाग्यो कि मलाई जति विजयले इन्टरभ्यूहरूमा भनेको छ नि विगतका कुराहरू, त्यो सबै रियल त्यहाँ आए जस्तो लाग्यो कि मलाई।
त्यही नै हो मेरो।
तर एउटा कुरा चाहिँ विजयले मसँगको इन्टरभ्यूमा चाहिँ भनेको थिएन है, बाउले चाहिँ गलत्याएर घरबाट निकालेको कि यो पनि सत्य हो?
तर होइन, यो जस्ट मैले जस्ट भने नि त अघि पनि त्यो प्रेस मिटमा पनि भनेको थिएँ कि यसमा 100%मा 85% चाहिँ रियालिटी छ होइन, 15%मा त्यो एउटा हामीले एउटा एक्ट वाइज राखेका छौँ। त्यसमा चाहिँ
त्यो सिन चाहिँ रियालिटीमा थियो थिएन?
त्यो सिन चाहिँ रियालिटीमा बुवाले लत्ताएको त्यस्तो त थिएन, तर घरमा चाहिँ गएको थियो। त्यतिखेर चाहिँ अब घरमा त्यहाँ छुट्टै खालको इन्भाइरोमेन्ट भएको थियो, तर त्यसलाई चाहिँ सो नगरौँ, किनभने चाहिँ उसको पनि आफ्नो पर्सनल लाइफ छ, उसले पनि आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ। मेरो सामान्य कुराले, मेरो सामान्य इन्टरभ्यूले गर्दा कसैको जीवन बर्बाद हुन्छ भने त्यस्तो कुरामा चाहिँ म निकाल्न चाहन्न।
कतिपयले भिडियोमा सोध्ने गर्छन् कि विजयको भिडियोमा कमेन्टहरूमा हेर्ने गरिन्छ, विजय ब्रो अब त प्रेमिकाको नाम भनिदिनु पर्यो भन्ने खालको क्वेसनहरू पनि आइरहेको हुन्छ।
भन्नुहुन्छ।
अनि कतिले चाहिँ होइन अब सार्वजनिक गर्नु पर्यो उहाँको नाम, प्रेमिका को हुनुहुन्छ त्यति साह्रो निष्ठुरी भन्ने खालको प्रश्नहरू पनि आउँछ। अब विजयले किन चाहिँ यो कुरालाई चाहिँ गोप्य राखेको,
अब त्यो मैले भने त अघि भर्खर होइन, मैले भनेको मैले अब त्यही र त म त एउटा केटा मान्छे, भोलि यति ठुलो ठुलो दुःखदेखि म अगाडि आइसकेँ भनेपछि भोलिको अगाडिको दुःख पनि मैले झेल्न सक्छु, म खप्न सक्छु।
उसलाई असर नपरोस् भनेरै हो?
म एउटा केटा मान्छे, भोलिको दिनमा म एउटा केटा मान्छेले एउटा केटी मान्छेको नाम पब्लिक गरिदिएर उसको फोटो सार्वजनिक गरेर उसको लाइफ ड्यामेज गराउनु त त्यो माया त होइन, त्यो माया त होइन।
होइन,
र त्यही भएर उपरतिको घृणा भए पनि, उपरतिको माया भए पनि मेरो मनभित्र छ है, उपरति गुनासो भए पनि, उपरति जे भए पनि मेरो मनभित्र छ है। र त्यो दुःखलाई खप्न नसकेर भनेका कुराहरू हुन्, तर कसैको नाम लिएर, किनभने भोलिको दिन उसको कसैसँग बिहे होला होइन, उसले नयाँ लाइफ, आफ्नो नयाँ जीवन सुरु गर्ला। तर नयाँ लाइफ सुरु गरिसकेपछि मेरो कारणले गर्दा, मैले भनेको कुराले गर्दा, मैले लिएको नामले गर्दा त्यसको फ्यामिलीले, जोसँग बिहे गरेर जान्छ उसको फ्यामिलीले उसलाई दिने रिस्पोन्स एउटा गिराएर नदियोस्, उसलाई एउटा त यस्तो थियो, यस्तो भयो, यस्तो भएको थियो है, यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो भनेर उसलाई डोमिनेट नगरोस् है, भोलिको दिन उसलाई नराम्रो नहोस् भनेर मात्रै मैले नाम लिएको पनि छैन र लिने पनि छैन। र यदि मेरो इन्टरभ्यू उसले हेरिरहेको छ भने पनि जस्ट एउटा होइन, एउटा मात्रै चाहना छ, एउटा मात्रै चाहना छ कि कुनै दिन भेटौँ अनि भनौँ thank you so much, तैँले छोडिस् तर लाखौँजनालाई चिन्ने बनाएर गइस्।
ढुक्क भए हुन्छ होइन। यो प्रेम इन रिलेसनमा हुँदाखेरि विजयले प्रेमिकालाई त भन्ने गरेको थियो कि थिएन?
मैले त त्यही भएर त खासमा सुरुमा शब्दै त भन्ने कारणले गर्दा पनि मैले शब्द पनि तबाटै स्टार्ट गरेको थिएँ।
त हामीले गीतै त भनेर
आखिरै छ प्रिय तेरो पत्थरकै मुटु भन्ने थियो सायद, मेरो स्वरै कता गयो।
तेरो
कतिपयले
गीतभरि नै त नै थियो, त थियो।
त्यो गीतलाई चेन्ज गरेको पनि कुरा आयो होइन,
अलिकति अनादर गरेको जस्तो हुन्छ अलिकति।
तेरै यादले हरेक पल हुन्छ
त्यो शब्द फेरि हामीले के अरे तेरै माया विश्वासमा तेरै पछि भागे यस्तो थियो।
विश्वासमा तेरै पछि भगे कति
पछि फेरि त भन्दाखेरि चाहिँ अलिकति उसलाई चाहिँ अलि हेला गरेको जस्तो, उसलाई
डाइरेक्ट
हेलाई गरेको टाइपको
अलिकति डोमिनेट गरेको जस्तो, उसलाई त गिराएरै भनेको जस्तो भयो कारणले गर्दा तिम्रै माया विश्वासमा तिम्रै पछि चेन्ज गरेर उसलाई अलिक सम्बोधन, घिर्नै भए पनि सम्बोधन गरेर अलिक सम्बोधन अझ अझ तपाईँकै माया तपाईँकै अझै सम्बोधन गरौँ कि जस्तो लागेर त।
सम्बोधन अझै।
तर
तर अहिलेसम्म प्रेमिकालाई गीतमा तपाईँ भनेको चाहिँ छैन होला है ऋषि दाई?
छैन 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 त
छैन होइन, छैन। खालि प्रेमीले पनि प्रेमिकालाई तिमी नै गीतमा तिमी तिमी नै हुन्छ होइन प्रताप?
तिमी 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 हजुर एउटा माया
हाम्रो सत्यस्वरूप दाईको
हजुरसम्म चाहिँ छ।
गरेर हजुरसम्म छ, तपाईँ भनेको छैन।
सत्यस्वरूप दाईको गीतमा चाहिँ मैसाबले खाइते
लिस्यो लिस्यो
मैसाबले
दिलमा चलाइसियो चलाइसियो भनेर
चलाइस्यो चलाइस्यो
त्यो चाहिँ
चलाइसियो अनि पछि हजुरलाई जाडो भयो
पछ्यौरे लिस्यो।
होला मेरो गलबन्दी।
मेरो
ओके। अब म
आराध्या
के पुरै आयो।
आराध्यातर्फ गएँ। आराध्या, विजय दाईको गीत हेऱ्यौ
हजुर
पत्थरको मुटु हेऱ्यो
पत्थरको मुटु,
हेरे
कस्तो लाग्यो?
कस्तो लाग्यो?
अघि यिनी त यिनी
राम्रो लाग्यो होइन?
बिचरा
रोथिन्, आँखाबाट आँसु ल्याएको थिइन्, यिनले डायलग पनि बोल्छिन्, त्यो पुरै कण्ठै छ।
हो।
ल दादाले बोले डायलग बोल्थ्यो
ल, विजय दाईको भिडियोमा एकदमै धेरै उहाँले बोल्ने डायलगहरू पनि छ, कुनै एउटा याद छ?
छ।
भन्ने हो।
ल सुनौँ न त।
एकदमै एक्सपिरियन्स, एकदमै स्याडमा है।
फिल्ममा, एकदम फिल्ममा।
1 2 3 स्टार्ट।
3
हे पत्थरको मुटु रोजा तेरो पत्थरको।
वा मान्छे
वाह, एकदम उनको पनि टिकटकमा एकदम भाइरल, कस्तो राम्रो राम्रो त्यो शब्दहरू लेख्ने है, त्यो शब्द वाचन त्यस्तै एक्सप्रेसन त्यस्तै राम्रो छ। पहिले देखेको थियो नानीको?
मैले नानीको भिडियो त अब यस्तो हुन्छ, मैले भन्छु नि कति देखेको थियो, कतिपयले एटिट्युड देखाउनलाई म देखेर पनि नै मैले देखेको थिएन भन्छ, तर नानीको भिडियो जस्तै जसको भिडियो भ्युज र लाइक धर आउँछ नि त्यो भिडियोहरू त्यो फोर्स हुन्छ कि त्यो धक्कलिन्छ अनि फर you पेजमा आइरहेको छ क्या है। त्यस्तै हो नानीको भिडियो पनि त्यस्तै फर you पेजमा आइरहेको थियो, किनभने होइन फर you पेजमा आइरहेको थियो अनि मैले हेरिरहेको थिएँ को रहेछ चाहिँ भन्ने थियो।
तिम्रो त मैले नै हेरेको छु नानु। सुन न बाबा एउटा कुरा, आमा भनेको सबै रहेछ।
अनि जब मैले पछि प्रिन्स है उसको काका प्रिन्ससँग देखेपछि ए प्रिन्सको आफ्नो मान्छे रहेछ भन्ने भयो। प्रिन्स त मेरो साथी होइन, अनि उसँग उसकै आफ्नो मान्छे पर्दो रहेछ भन्ने पछि थाहा पायो उसकै भतिजी रहेछ होइन। अनि त्यसपछि अब कुनै दिन भेट्ने त इच्छा त अब नानीसँग भेट्ने टिकटक बनाउने चाहना त मेरो पनि थियो होइन, नभएको होइन। अनि पछि अहिले यसरी भेट्न पायो इन्टरभ्यूमा, नानीले मेरो पत्थरको मुटु गीतको लागि है अब आइदिएको एउटा सपोर्ट जस्तो भएको छ नानीले गर्दा पनि होइन। सानै भए पनि एउटा राम्रो आर्टिस्ट हो होइन, राम्रो एउटा कलाकार हो भोलिको भविष्यको, त्यही नै हो।
कलाकार, राम्रो कला भएको कलाकार
प्रताप ब्रो भइसकेपछि त अब एउटा गीत त सुन्नै पर्यो।
खुबी छ नि।
आज हामी पत्थरको मुटुमा छौँ है।
पथार
पत्थर
हजुरले पत्थर
आज टङ स्लिप भइरहेछ मेरो, पत्थरको मुटु सुन्छौँ है त।
हुन्छ, हाम्रो ऋषि दाईको कम्पोजमा, हाम्रो विजय सरकै लिरिक्समा रहेको यो गीत।
ओके।
आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, हो आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु। सुन न नानु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु।
एकदम मिठो। प्रतापले उहाँको स्टोरी चाहिँ सुन्नु भएको थियो कि थिएन उहाँसँग भेट हुनुभन्दा अगाडि
भेट हुनुभन्दा अगाडि अब मैले त्यही क्लिपहरू उहाँको त्यही नै फलो गरिरहेको थिएँ। इनफ्याक्ट मैले टिकटकमा त पछि फलो गरेँ उहाँलाई एज अ अफिसियल रूपमा फलो चाहिँ, तर मैले पहिल्यै उहाँको भिडियोहरू एकदमै त्यो फेसबुकमा काटेर हालिरहेको हुने हुन्छ नि त्यो क्लिपहरू, युट्युबमा काटेर हालिरहेको क्लिपहरू मैले पहिल्यैदेखि हेरिरहेको थिएँ।
क्लिपहरू?
तर रियल स्टोरी चाहिँ मैले जब गीत बन्ने भनेर यो सिलसिलामा उहाँ यहाँ आइसकेपछि नै थाहा पाएको।
तर म्याक्सिमम् उहाँको टिकटकमा प्रताप ब्रोकै गीतको म्युजिकहरू भयो होइन, पछि साइडमा ब्याकग्राउन्ड म्युजिकहरू त राखिएको हुन्थ्यो है।
पछाडि साइडमा
अब त्यो फोटो फिल्ममा भयो अनि प्रेम गीतको त्यो म्युजिकहरूमा धेरै मलाई कस्तो छाप परेको छ भने नि त्यो म्युजिक बज्ने बित्तिकै मलाई चाहिँ फिल्मको भन्दा पनि उहाँको याद आउँछ कि त्यो उहाँको भिडियोको झझल्को आउँछ।
धेरै छ उहाँको। हो
त्यो
सन्तोष
हो
त्यसमा चाहिँ अब जस्तै के हो, जस्तै कस्तो हुन्थ्यो भनेपछि, त्यहाँ कस्तो हुन्थ्यो भनेपछि स्याड गीत बनाउनु पऱ्यो, एउटा लिरिक्स राख्नु पऱ्यो भनेपछि कुन गीतमा म्याचेबल होला होइन।
होला यो इन्टरभ्यू।
म त उहाँ आफूले जसलाई जो सिङ्गर आफूलाई मनमा लागेको हुन्छ नि त्यसको गीत सुन्न मन लागिरहेको छ होइन। लाइक अब पछिल्लो समयमा एकदमै मनपर्ने अब प्रताप दास त अलवेज, एन्ड then Kamal Khatri होइन। अनि पछि कुन गीतमा बनाउने त भन्दाखेरि अनि ठ्याक्कै फोटो फिल्ममा जसको त्यो टोन छ नि, स्टार्टिङ टोन र इन्डिङ टोन, त्यसमा त्यसलाई चाहिँ अनि बिचको लिरिक्समा जोडेर त्यसरी बनाउँथेँ तिम्रै यादमा टोलाउँछु त्यसमा।
तिम्रो यादमा विशेष गरी
अनि त्यसपछि फेरि अब त्यो लभ रोमान्टिक बनाउनु पऱ्यो, कुनमा बनाउने कुनमा लभ रोमान्टिकको फेरि उहाँ चाहिँ लभको फेरि लभ रोमान्टिक किङ हो फेरि उहाँ होइन।
कहाँ हो म्युजिक,
अनि पछि के अरे म्युजिक हो, म्युजिक फिल्डको।
म्युजिकको किङ हो
अनि त्यसपछि मैले त्यसमा त्यो तपाईँले जुन भन्नु कुन टोन थियो भने त्यसमा
कहाँ इमरान हासमी बनाएको यार मलाई।
फुल होइन।
फुल होइन को
त्यो होइन, त्यो प्रेम गीतको अर्कैको हो त्यो।
त्यो त नै फुल होइन काँडा काँडै बाटो यसको टोन थियो। त्यसमा मैले के भनेको थिएँ भनेपछि एउटा मायाको सानो दरबार गराउन मन छ, एउटा मायाको सानो दरबार गराउन मन छ, त्यो दरबारको बाहिर पानी गराउन मन छ, बसौँला ती दरबारभित्र माया साटासाट गरी, बसौँला ती दरबारभित्र माया साटासाट गरी, म राजा तिमीलाई रानी बनाउन मन छ, तिमीलाई रानी बनाउन मन छ।
वाह,
अनि त्यो टोन चाहिँ उहाँको लिएर राखेको थिएँ मैले
यहाँबाट पनि के स्पष्ट हुन्छ भने प्रताप ब्रोको चाहिँ विजय ब्रो पहिलेदेखि नै फ्यान के होइन,
भने अघि मैले अघि पनि भनिसकेँ,
उहाँले सुरुमा भेट्दाखेरि भन्नुभयो
टिकटकबाटै प्रुभ भइसक्छ। गीत लेख्दै उहाँको आवाजमा रेकर्ड गर्छु भन्ने त आइसकेको थियो होला है।
आइसकेको थियो। अनि पछि अब ठ्याक्क अब म काठमाडौँ जान लाग्छु होइन, हल्का दिउँ है त, काठमाडौँ जान लाग्छु, अब काठमाडौँ जान लाग्छु प्रताप दाससँग काम गर्दा एउटा त अब एउटा नयाँ नयाँ आउन आएको त एउटा त प्रताप दासलाई देखाउन बेला पनि बनाउनु पऱ्यो होइन। पहिला उहाँको त पहिले नै बनाइरहेको थिएँ, तर पनि एउटा अब देखाउनको लागि कि मेन इम्प्रेस
मेन इम्प्रेस पार्न
नजिक हो, अझै नजिक बन्नलाई
भाग्यले नै ठगेको म भाग्यमानी भन्छन् मलाई, पिरतीले खुसी दियो पिरतीले लुट्यो मलाई। यो गीत एकदमै मलाई त्यो किन हो त्यो गीतले खै के भएको छ अब त्यो एउटा त्यो गीत चाहिँ मलाई टचिङ त पहिलेदेखि टचिङ भइरहेको, पहिलेदेखि छोइरहेको, तर चाहिँ भिडियो बनाउनुको रिजन चाहिँ जान्छु जान्छु
टचिङ भइरहेको छ।
यो देखाउँछु होइन,
प्रताप दाससँग भेट हुन्छ, मैले पनि बनाएको छु नि तपाईँको गीतमा हेर्नु अनि त्यो
मैले पनि बनाएको छु, मेरो पनि गाइदिनु पर्यो होइन।
त्यो खालको एउटा त्यो गराउनलाई, नत्र अदरवाइज म फेरि बनाउन त उहाँको म्याक्सिमम् भिडियो टोनमा मैले लिइ नै रहेको हुन्थेँ होइन।
हो,
त्यही हो एउटा रियल कुरा खोलेँ।
धन्यवाद।
खोलिदिएको होइन, जे भए पनि अब थाहा भयो होइन त्यतिखेर भिडियो किन देखाएको रहेछ भनेर।
एउटा भिडियो क्लिपमा के देखियो जुन तपाईँ पुरा डिप्रेसनमा गएको जस्तो देखियो नि, तपाईँ 10 महिना चाहिँ म पुरै उसकै पछि लाग्यो भन्ने कुरा गर्नुभयो होइन, साँच्चीकै डिप्रेसनमा पर्नै भएको हो?
डिप्रेसनमा परेको भन्दा पनि डिप्रेसनमा चाहिँ जान्थेँ होला जस्तो लाग्थ्यो। कहिले कसो साथीभाइहरूले चाहिँ भन्थ्यो नि त मलाई, लाइक आएर आफ्नो नजिकको साथीहरू सम्झाउँछ नि त, यस्तो नगर है विजय, डिप्रेसनमा जालास्, यस्तो नगर है, अब त डिप्रेसनमा गइस्। अनि कतिपयले त डिप्रेसनमा गइसकिस् कि क्या हो, किन यस्तो स्ट्याटसहरू राख्छस्, किन यस्तो भिडियोहरू बनाउँछस् होइन, किन यस्तो गरिरहेछस्। तर अब जतिले जति भने पनि होइन मनले नमान्ने, तर पनि बनाउन मन लागिरहने। अब त्यो टिकटकमा एउटा कुनै स्याड टोनहरू आउनु पऱ्यो, अब त्यहाँनिर अर्को शब्द निस्किहाल्थ्यो, फेरि एउटा कुनै स्याड टोन म्युजिक बज्नुपर्छ, अर्को शब्द निस्किहाल्थ्यो यताबाट फेरि है, त्यस्तो यस्तै भइरहेको थियो। अनि पछि एउटा शब्द थियो त्यहाँनिर, जुन हेरेर राति निदाउन सक्ने भए, जुन हेरेर राति निदाउन सक्ने भए, मुटुभित्र पीडा भई बाहिर हाँस्न सक्ने भए, किन रुन्थे र तेरो यादमा, किन रुन्थे र तेरो यादमा, रात दिन यदि त बिना जिन्दगी कटाउन सक्ने भए, यदि त बिना जिन्दगी कटाउन सक्ने भए।
वाह, एकदम राम्रो। उहाँले चाहिँ अब धेरै शब्दहरू चाहिँ अब गीतका लागि लेखिदिनुहुन्छ होला जस्तो लाग्छ म। ऋषि दाई उहाँ आफैमा एउटा राम्रो गायक पनि हो, उहाँको स्टेज प्रोग्रामहरूमा निकै राम्रो गाउँदै हिँड्नु भएको पनि हामीले भिडियोहरू
तर यो
मैले
चाहिँ देखेको हो होइन।
होइन, म त्यसो
अस्ति हेरिरहेको थियो हामीले, म अफिसमा बसेर हेरेको थियौँ, हाम्रो विनोद सरको अफिसमा बसेर हेरेको, धेरै हेरेर मलाई त्यो दिन लास्टै बोर लागिरहेको थियो, काजाम के गरौँ भन्ने भइरहेको थियो। उहाँले गाएका गीतहरू पनि हेरेँ, उहाँले खेलेका गीतहरू पनि हेरेँ, तर पहिलाको विजय र अहिलेको विजयमा व्यवहार केही पनि छैन, सेम हो। तर चाहिँ उहाँको ज्यान रूप हरेक चिज फेरिएको छ।
अलिकति ज्यान फेरिएको हो,
तर उहाँ चाहिँ एउटा टिकटकको दुनियाँमा भन्दा पनि पहिल्यैदेखि एउटा मिडिया क्षेत्रलाई, गीत सङ्गीतलाई बहुत माया गर्ने मान्छे हो, पब्लिकमा आउनु भएको थिएन।
पब्लिकमा चाहिँ आइसकेको मान्छे
म प्रोफेसनल त्यस्तो सिङ्गर चाहिँ होइन कि म चाहिँ
होइन। गीत राम्रो गाउनुहुन्छ होइन, गीत
र
नै म त्यो प्रोग्रामहरू होस्ट गर्दाखेरि जस्तो खाली हुन्छ कि स्टेजहरू खाली भएको बेलामा कहिले कसो आर्टिस्टहरू ढिलो आइदिनुहुन्छ, अब एज अ होस्ट अब त्यो खाली ठाउँलाई भर्नु पऱ्यो, दर्शकलाई आफूतिर अट्र्याक्ट गरिराख्नु पऱ्यो होइन, त्यो एउटा होस्टको काम हो।
राम्रो गाउनुहुन्छ।
त्यतिखेर चाहिँ गुनगुनाउने गरिन्थ्यो। अनि त्यही गुनगुना गरेको क्रममा अब कोही त अगाडि क्यामराम्यानहरूले खिचेर अब हालिदिने, अब नभए कुनै कुनै त आफूले पनि मैले चाहिँ अलिक राम्रो गाएँ कि भनेर आफूले हाल्ने टाइपको हुन्थ्यो कि होइन, त्यति मात्रै।
क्यामेराम्यानहरूले
तर त्यस्तो प्रोफेसनली चाहिँ म त्यस्तो गाउनु
अब विजयलाई त सबैले चिनिसक्नुभयो, अब कसैले स्टेज प्रोग्रामको लागि होस्टको लागि बोलाउनु भयो भने त पेमेन्ट बढ्यो होला होइन?
होइन, त्यस्तो
उहाँ त अब
यसले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा हो कि अब।
होइन। अब यो लकडाउन एक त यस्तो थियो, म मेरो फेरि अब यो फिल्ड, यो जस्तै म्युजिक फिल्ड त धेरै पछिको कुरा भयो, त्योभन्दा अगाडि त म जुन यो हाम्रो मेला महोत्सवको छुट्टै फिल्ड हुन्छ कि, त्यो फिल्डमा त म धेरै धेरै मेरो उमेर जति भयो त्योभन्दा बढी त मैले मेला महोत्सव गरिसकेँ होइन।
पक्कै पेमेन्ट बढेको हुनुपर्छ।
हो, मेरो जति म उमेर जति भयो त्योभन्दा धेरै त मैले मेला महोत्सव गरिसकेँ।
उमेरभन्दा धेरै चाहिँ होइन। कतिवटा महोत्सव जति भ्याउनु होला?
मेरो भइसक्यो लगभग 100 भन्दा पनि धेरै भइसक्यो।
महोत्सव मात्रै।
भनेपछि महोत्सवको हिसाबले 100 भनेपछि त उहाँको उमेर त धेरै भयो नि।
100 भनेपछि त
हो 101।
उहाँले चाहिँ कसरी ए उहाँ 28 वर्ष पुग्नु भयो भनेपछि 100 पुग्नलाई त धेरै छ
धेरै छ।
होइन, वर्षमा काउन्ट हुन्छ नि त दाइ, वर्षमा
भने नि कुरा सही हो।
अनि
कतिवटा महोत्सव भयो भन्ने हुन्छ नि त।
अनि अर्को
वर्षमा
अब एक वर्षमा कतिवटा महोत्सव भयो भन्ने हुन्छ नि त, 25वटा।
र अर्को कुरा फेरि कस्तो अनि फेरि लाइक अनि पछि किन मेरो फेरि जस्तै सबैसँग सम्बन्ध मैले कसरी बनाउनुपर्छ, कसरी बोल्नुपर्छ है, सबै पहिल्यैदेखि आफूले त्यो दुःख पाएर पनि होला धेरै कुराहरू भोगिसकेर अनि पछि सबैसँग बोल्ने बेलामा पनि अब आफूभन्दा ठुलोसँग हजुर, आफूभन्दा सानोसँग पनि हजुर, नजिकसँग पनि हजुर, टाढासँग पनि हजुर गरेर गर्दा गर्दा सबैसँग नजिक भएको कारणले गर्दा मेला महोत्सव अर्गनाइजर गर्ने अर्गनाइजरहरूदेखि लिएर हाम्रो मेला महोत्सव गर्ने संयोजकहरूदेखि सबसँग नजिक सम्बन्ध भएको कारणले गर्दा र उहाँहरूले पनि मैले प्रोग्राम चलाएको तरिका अलिकति फरक छ, विजय भाइको अलिक फरक छ भनेर त्यही भएर बोलाइदिनु हुन्थ्यो मलाई।
ओ त्यो पनि हो।
म्याक्सिमम् धेरै ठाउँमा लगभग लगभग त्यही कारणले गर्दा म धेरै ठाउँ जान पनि पाएँ, घुम्न पनि पाएँ, त्यही हो।
अब मेला महोत्सव भएर विजय पुनले होस्ट गर्नु पर्यो भने त्यहाँ अर्को सेलिब्रेटी चाहिँदैन होला होइन?
होइन त्यस्तो त म त्यति ठुलो आफूलाई त्यति माथि पनि बनाउँदैन होइन। अब जस्तै त्यतिखेर चाहिँ नचल्दाखेरि चाहिँ होस्ट मात्रै गरिदिने आइदिन, चलेपछि चाहिँ आफ्नो प्राइस बढाउने त्यो, किनभने त्यहाँहरूसँगको मेरो सम्बन्ध, त्यहाँहरूसँगको नाता एउटा आत्मीयता छ होइन, त्यो मनमा सदैव रहिरहनेछ। त्यो पहिला त्यो उ गरेर त्यति प्राइस लिने पछि बढ्यो त्यो भन्ने कुरा हुँदैन। अब उहाँले मलाई भाइ प्रोग्राम चलाउन आउनु पऱ्यो भने पनि त्यतिखेरै महँगो थियो, अब अहिले के महँगो गराउने।
भनेपछि पहिले पनि महँगै रहेछ होइन?
हो पहिले पनि महँगो
पहिले।
त्यस्तो नै प्रोग्राम होस्ट गर्दाखेरि पनि एक दिनको लागि मात्रै बोलाउँदैनन् महोत्सवमा, 5 दिन 6 दिन बोलाउनु पर्छ होइन।
5-7 दिन जति
कतिपय ठाउँमा त पुरै होल महोत्सवै होस्ट गर्नुपर्छ भनेपछि 10-10 दिन महोत्सव होस्ट गरेको मान्छेले थोरै पैसा त लगेर जाँदैन।
अनि
ओके ठिक छ ऋषि दाई, अब उहाँको आवाज राम्रो छ, मैले अघि क्वेसन जोड्न खोजेको थिएँ फेरि स्वाट्टै घुमिहाल्यो होइन।
हस् हस्।
उहाँको आवाज राम्रो छ, उहाँलाई चाहिँ कतिको गीतहरू गराउने सोचमा हुनुहुन्छ हुनुहुन्न, के छ उहाँको आवाजमा चाहिँ?
विजयजी एज अ उहाँले अब हरेक चिज हरेक विधामा पर्फेक्ट हुनुहुन्छ। उहाँ गीत पनि राम्रो गाउनुहुन्छ, शब्द पनि राम्रो लेख्नुहुन्छ, अभिनय अझ त्यसै गरी होस्ट प्रोग्राम चलाउने त कुरा आइसक्यो। त्यस्तै गरी उहाँ चाहिँ डान्स पनि त्यत्तिकै बवाल गर्नुहुन्छ, डान्स खतरा डान्स गर्नुहुन्छ, मान्छेलाई रुवाउन पनि जान्नुभएको छ, उहाँलाई हँसाउन पनि जान्नुभएको छ।
खतरा
उहाँले अब सायरीहरू जस्तो गजल टाइपका यिनी चिजहरू सबै उहाँले पर्फेक्ट हरेक चिजमा हरेक विधामा पोख्त हुनुहुन्छ उहाँ। अब गायकी हिसाबमा अब उहाँ विजय सरले के गर्नुहुन्छ, तर शब्द र मोडलिङ क्षेत्रमा उहाँको एउटा एकदमै बेस हो। उहाँले अभिनय गर्न पनि राम्रो सक्नुहुन्छ र शब्द सँगै निरन्तर गीत सङ्गीतमा मोडलिङ क्षेत्रमा आबद्ध
आफूलाई कस्तो हुन्छ भने आफू म केसमा क्यापेबल छु त भन्ने कुरामा पनि डिपेन्ड हुन्छ क्या।
आफूलाई कस्तो आफूले उहाँले
लाइक सिङ्गिङ गर्न त जसलाई पनि रहर हुन्छ नि, गीत गाउन, अब त्यो गर्दाखेरि गाउन, हिँड्दाखेरि गाउन, गाडीमा हिँड्दाखेरि गाउन, म्याक्सिमम् जतिखेर पनि गाउन त जसलाई पनि रहर हुन्छ होइन।
हो र
र प्रोफेसनल लाइक अब भोलिको दिनमा म अलिकति चलेँ उ गरेँ भने मैले गाउन थालेँ भने, म चलेँ उ गरेँ भनेर फेरि म उता हिरो बन्न गयो भने म त मसँग त्यो जुन क्यापेसिटी छैन, जुन क्यापेसिटी नभएको क्यापेसिटीलाई मैले पहिले हात हाल्न थालेँ भने चाहिँ मेरो भविष्य त्यति उज्जवल होला जस्तो मैले मान्दैन होइन।
प्रोफेसनली रूपमा अनि
म जेमा क्यापेबल छु त्यो म त्यही नै गर्छु होइन।
आफूसँग
म अहिले जे गरिरहेको छु यति नै ठिक छु। अनि सिङ्गिङ बाटो मैले प्रताप दासलाई
शब्द चाहिँ तपाईँलाई दिँदा कस्तो होला? मार्मिक शब्दहरू चाहियो भने
शब्द त भन्नुहोस् तपाईँले भर्खरको भर्खर भन्यो भने भर्खर भर्खर बनाइदिन्छु मैले शब्द होइन।
अस्ति हामी एउटा
ल एउटा शब्द निकालिदिनु त, ल एउटा शब्द निकालिदिनु, यस शब्दलाई ठाउँको ठाउँ प्रताप दासले चाहिँ लय हालेर
कुन छ
गाउनुहुन्छ,
गाउनुहुन्छ।
लय हाल्न त मिल्दैन, लय हाल्न त मिलेन।
यता यता कम्पोज यता गाउनु,
त्यसमा काम धेरै छ
शब्द तपाईँ शब्द निकालिदिनु, उहाँले लय
एउटा शब्द निकालिदिनु न,
शब्द भन्नु न त, के शब्दमा बनाउने हो?
हालिदिनुहुन्छ। त मैले भन्ने होइन त, शब्द तपाईँले निकाल्ने हो।
नै के एउटा मतलब थिम सिचुएसन के छ
थिम एउटा सिचुएसन टाइपको, अहिलेको यो माहौल टाइपको कि
ल अब पत्थरको मुटु भनेपछि उसको मन पग्लियो, पग्लेपछि अब तपाईँतर्फ आई तपाईँको प्रेमिका, अब यसलाई नै मन मिलाएर बनाउनु, कसरी बनाउनुहुन्छ?
यसलाई बनाउन त धेरै ठुलो कुरै होइन।
चाहिँदैन मलाई तेरो माया टाइपको।
म यहाँ कम्पोज गर्न तयार छु, छिटो भन्नुहोस्।
त्यस्तै होइन। एक दिन त पनि हेर्न म जस्तै एक्लै जिएर, एक दिन त पनि हेर्न म जस्तै एक्लै जिएर, रात दिन बसेको छु म आँसु पिएर। एक दिन त पनि आउनेछस् तेरो आँसु मेरो सामु लिएर, एक दिन त पनि आउनेछस् तेरो आँसु मेरो सामु लिएर, अनि म पनि जानेछु धेरै टाढा तेरो आँसु तँलाई फिर्ता दिएर, तेरो आँसु तँलाई फिर्ता दिएर।
लिरिक्स जति सम्झिनु भयो त्यति कम्पोज।
अलि लामो, मैले त्यही भन्न लाग्थेँ, कपीमै लेखेर कम्पोज गर्नुपर्छ, लामो भयो।
धेरै भयो, धेरै भयो,
कस्तो शब्द के रे विजय सर, अगाडिको शब्द के रे?
त्यो त मुभी नै बन्छ होला।
सर यसमा धन्यवाद।
शब्द लामो,
भन्नु न भन्नु, छोटो छोटो कम्पोज गर्छु कि म, उहाँले गाउनुहुन्छ। एक दिन स्टार्ट होइन, छोटो अगाडिको टोन मात्रै।
शब्दै लामो छ त। एक दिन त पनि हेर्न म जस्तै एक्लै जिएर,
यतिलाई नै गरौँ।
एक दिन के अरे,
हेर्न त पनि म जस्तै एक्लै,
त पनि हेर्न
एक दिन हेर्न त पनि म जस्तै जिएर, त्यस पछाडि
रात दिन बसेको छु।
बसेको छु एक्लै आँसु पिएर।
ल कम्पोज त उतै हुन थाल्यो
फेरि गयो, उतै गयो।
उहाँलाई
उतै कम्पोज सिङ्गिङ उतैबाट हुन थालिसक्यो।
ल यता यता सिङ्गिङ।
अब म चाहिँदैन जस्तो लागिसक्यो मलाई।
एक दिन म अब ऊ भन्नु परेन,
एक दिन
एक दिन
त पनि
त पनि
दाइ स्टुडियो नै छिराउ होला यसको लागि है।
स्टुडियो जाउँ ल रमाइलो।
ल अब भने हामी अन्तिममा पनि छौँ, इन्टरभ्यू पनि लामो हुँदैछ। प्रताप ब्रो, के भन्नुहुन्छ आजको यो गीतलाई लिएर दर्शकहरू?
धन्यवाद सर्वप्रथम यहाँलाई। हामीले जुन काम गरेका छौँ, जुन गीत लिएर आएका छौँ, त्यो गीतलाई दर्शक सामु पुर्याउने एउटा माध्यम बनिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। अनि सम्पूर्ण दर्शकहरूलाई त्यही नै हो, हामीले एउटा मेहनत गरेका छौँ भनौँ है। हामीले त के भन्नु, विशेष विजय सरले मेहनत गर्नुभएको छ।
हामी सबैले
हामी सबै
अनि त्यसमा एज अ पार्ट मैले पनि गाउने कोसिस गरेको छु ऋषि दाईको सङ्गीतमा, विजय सरकै लिरिक्समा, विक्रम चौहान दाईको चाहिँ डिरेक्टोरियलमा, विजय सर र हाम्रो गीता बहिनीको चाहिँ एक्टिङ रहेको यो गीतलाई चाहिँ यहाँले स्वीकारिदिनु होला, हेरिदिनु होला, मन पराइदिनु होला।
ढुङ्गाना बहिनी धेरै धेरै धन्यवाद यो अनलाइन खबरलाई। त्यही हो, हामी विशेष त पत्थरकै मुटुमा छौँ। यति बेला हामी गीत बजारमा आइसकेको छ, युट्युबमा आइसकेको छ, सेयर पनि गर्न पाएको छैनौँ। अब हेर्नु दर्शक श्रोताले कतिको मन
दाइले अघिदेखि हेरिरहनु भएको छ भ्युज कति आयो भनेर होला।
त्यहाँ मोबाइल त्यहाँ छ, हेर्न त हेरिरहेको छु, किनभने आफ्नो सन्तान होइन, आफ्नो सिर्जना आफ्नो एउटा सन्तान हो।
कला।
यो सन्तानलाई दर्शक श्रोताले कतिको मन पराइदिनु हुनेछ। आफूले आफ्नो सिर्जना त आफ्नो सन्तान त सबैलाई प्यारो हुन्छ। यो प्यारो बनाउनलाई हाम्रो सिर्जना दर्शक सामु पठाएका छौँ। यो पठाएको सिर्जना कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला, ताकि फेरि हामी अर्को काम लिएर छिटै आउनेछौँ।
विजय ब्रो।
त्यही हो। अब एउटा शब्दले, एउटा शब्दको माध्यमबाट गीत बनेको छ, जुन गीतलाई सबैजनाले माया गरिराख्नु भएको छ, अलि रिलिज भइरहेको छ होइन, भइसकेको छ। र प्रताप सर, अब ऋषि सर, विक्रम चौहान, हाम्रो विशाल निरौला, होल टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई माया छ, सबैलाई साथ छ। भिडियो हेरिदिनु होला, पत्थरको मुटु माया गरिदिनु होला, त्यही हो भन्दै र हाम्रो प्यारो नानी
आराध्या
नानी ल, ओ my God, नानीको त
आराध्याले
कस्तो राम्रो नाच्दो रहेछन् है।
ए चुप्प लाएर बसिरहेको।
हामीले यो इन्टरभ्यूको इन्डिङ पनि नानीको डाइलगबाटै गर्छौँ है त।
ल
ल,
ल
डाइलग भन्दा पनि नानीलाई अलिकति नचाउन, कस्तो राम्रो नाच्नु हुँदो रहेछ हो।
नाच्ने भन्दा पनि डाइलगै भनौँ अहिले यहाँ
ल ल डाइरेक्ट सुनौँ सुरुमा। ल
ल, ओके गो
दादा भनेर उहाँको लागि। ल
मेरो लागि। ल, 1 2 3 start.
गो,
सुन न अङ्कल, उमेर हेर्दा रमाउन मन लाग्छ, भविष्य सम्झिँदा नि कमाउन मन लाग्छ।
वाह प्रताप ब्रो, एउटा थोरै गीत गाइदिउँ न, नानी यस्तो राम्रो नाच्नु हुँदो रहेछ।
वा वा क्या त्यो
छोरे गीत ओके ल,
दादाले गाउनुहुन्छ, थोरै नानीले है
ल
कुन गीतमा नाच्ने?
अन्तिममा।
त्यो अस्ति डान्स आएको थियो नि एउटा दोहोरी, तिम्रो रातो पछि
ल, तिमीलाई हेरी टोलाको गलबन्दी नै छैन, तिमीलाई हेरी टोलाको गलबन्दी नै छैन, कतापट्टि पर्यो भनी पत्तो पाएको होइन, तिम्रो रातो गलबन्दी कता हरायो, मलाई तिम्रै माया जालमा भुल्ने गरायो, मलाई तिम्रै
ल उठेर उठेर यता अगाडि क्यामेरामा हेरेर।
तिम्रै माया जालमा
माया जालमा भुल्ने गरायो, मलाई तिम्रै।
स्याबास, मलाई माया खायो नानीले।
ल thank you so much सबैलाई।
Thank you, thank you, thank you so much.
okay okay, धन्यवाद, हस्।
ल thank you, धन्यवाद।